अहिले यति बेला दुर्गा प्रसाईले सबै पार्टी त्याग गरेर राष्ट्र राष्ट्रियता धर्मको लागि सडकमा आउँदै गर्दा म पनि कुनै पनि पार्टीको नभएको र म पनि एउटा स्वतन्त्र व्यक्तिको तर्फबाट के भन्छु भने नि, दुर्गा एक दुर्गा समातेर हजार दुर्गा जन्माइदिएको हो क्या।
यो हामीले त्यसरी बुझ्न पर्ने।
एकदम।
तर यति बेला त कुनै पनि कुरालाई अर्थात् भाँडामा दुध उम्लिरहेको छ भने नुन फ्याट्ट हालिदियो भने सुक्छ नि, त्यही ढङ्गबाट सरकारले गरेको बुझ्न सकिन्न र?
नै सरकार त कहाँ छ र भने के देशमा सरकार छ र?
अहिले भएको को हो त?
यी त अब यो देश विरोधीहरू हुने, सिधै भन्नुपर्दा राष्ट्र राष्ट्रियता धर्म विरोधी हुने, जसले न देश बनाउन चाहन्छन्, न राष्ट्र बनाउन चाहन्छन्, न देश बचाउन चाहन्छन्। यी भनेका आफू बन्ने र कति बेला देशबाट चाहिँ आफूले कमाउनु अचुक सम्पत्ति कमाएर कति बेला देशबाट भागौँ भनेर दाउ हेरेर बस्ने मान्छे हो नि त यिनीहरू। यी सरकार राज्य हो र यो।
तर सरकारले बुझेको त भोलि रक्तपात नहोस् भनेर अहिले नै नियन्त्रणमा लिएको होइन र?
रक्तपात गर्छु भनेको थियो दुर्गा दाइले,
आन्दोलन त थियो नि उहाँहरूको व्यापक।
शान्तिपूर्ण आन्दोलन भनेर दिएको थियो, रक्तपात भनेको थियो र?
होइन, उहाँले आन्दोलनमा शान्तिपूर्ण भन्ने नै हुँदैन नि, आक्रोशमा आएका जनसङ्ख्याहरू हुन्छ।
ए भाइ, रक्तपात कहिले भएन भने क्या
हिजोको दिनमा पनि त दुर्गा प्रसाईले गरेको आन्दोलन
मैले भनिसकेँ त। हिजो आजभन्दा वर्ष दिन पहिला पनि दुर्गा प्रसाईले बल्खुमा कार्यक्रम गर्नु नै भएको थियो हो।
हो।
त्यस पछाडि तपाईँको केही वर्ष पहिला भनौँ न 20 वर्ष पहिला प्रचण्डले पनि आन्दोलन गरेको हो, अब हजारौँजनाको रक्तपात भएकै थियो भने देशमा रक्तपात नभएको एउटा एक न एक बहानामा रक्तपात त दैनिकै भइरहेको छ त देशमा।
भनेपछि अझै पनि जरुरत छ रक्तपातको।
रक्तपात हुनु देशमा रक्तपात हुनु मेन रक्तपातको जड भनेकै नेपाल सरकार हो क्या। अहिले
तपाईँहरूले किन खास गरी कुनै पनि सरकारलाई देखिसहँदैन?
सरकारलाई देखि नसकेको होइन नि, उनीहरूको व्यवहार, उनीहरूले गरेको कामलाई देखि नसकेको।
कसलाई
यदि उनी राष्ट्र राष्ट्रियता जनताप्रति राज्यप्रति देश विकासप्रति उनीहरूको लगाव थियो भने यो राज्यलाई गाली कसले गर्थ्यो? गाली गर्ने रहर हुन्छ? हुँदैन।
गाली मात्रै गरेर विकास हुन्छ त?
नै मैले भने त पहिलो कुरो त उनीहरूले दिएको स्वतन्त्रता हो यो मेन कुरो। जुन राजाको पालामा चाहिँ निरङ्कुश शासन छ, राजाहरू निरङ्कुश भए, एकतन्त्री शासन भयो भनेर बोलेका भिडियोहरू, अहिलेको प्रधानमन्त्रीले बोलेको भिडियो स्वयं हामी आफैसँग छ अहिले। तर अहिले यति बेला प्रधानमन्त्रीले गरेको के हो त यो?
अहिले त भोलि कुनै
एउटा कुनै पनि व्यक्तिले प्रधानमन्त्रीको विरुद्ध, राज्यको विरुद्ध बोल्दाखेरि सीसी क्यामेरा फुटेज हेरी हेरिकन व्यक्ति समातेर लानु यो त राणा शासन भन्दा पनि निरङ्कुश शासन भएन र?
त्यो त भयो, तर देशको प्रधानमन्त्री जस्तो व्यक्तिमाथि पनि आरोप लगाउनु, गाली गलौज गर्न स्वाभाविक हो त? त्यो भोलि हाम्रो मान प्रतिष्ठा नहराउँदैन
प्रधान कहनु तपाईँहरूलाई म तपाईँहरूलाई नै एउटा उदाहरण दिन्छु। तपाईँहरूले आजसम्म राज्यबाट तपाईँहरूलाई चाहिँ देशले चाहिँ पत्रकारलाई चौथो अङ्गको रूपमा हेर्नुहुन्छ हो।
हो?
तपाईँले आजसम्म राज्यबाट के पाउनु भएको छ?
केही छैन।
अनि तपाईँले के आधारले प्रधानमन्त्री भन्दै हुनुहुन्छ त? के आधारले प्रधानमन्त्री? आजसम्म कुनै जनताप्रति राष्ट्र के अरे राष्ट्रप्रति जनताप्रति राज्यको सरकारको कुनै लगावै छैन। यो जनता मेरो हो, यो देश मेरो हो, मैले यसरी चलाउनु पर्छ देश, अरूको देश यस्तो छ भनेर देश विदेश घुमेर आउने प्रधानमन्त्रीले आफ्नो देशमा यसो गर्नुपर्छ भनेर दुई कौडीको बुद्धि छैन भने उसलाई चाहिँ कसले सरकार मान्दिने के?
तर यही सरकार अर्थात् अहिलेकै वर्तमानको सरकारले होइन, हिजो चुच्चे नक्सा छाप्नुभयो, नाकाबन्दी लगाउँदाखेरि जनताको लागि भनेर मरिमेटेर विभिन्न खाद्यान्नहरू पेट्रोलहरू ल्याएर दिनुभयो, त्यो चाहिँ के हो? त्यो गुण बिर्सी गइजाने।
नै यस्तो हुन्छ, तपाईँले केही पाउनको लागि मान्छेले केही गुमाउँछ नि, त्यति गरेको भरमा दुई फर्का अगाडि आएनन्, जनतालाई गरेको जस्तो देखाइदिने तर राष्ट्र त मार्नु मारे त हो। केही गर्नलाई केही देखाउनु पर्छ भने जस्तै जनताको मन जित्न र देखाउनको लागि केही गरिदिएका थिए। अब आज त्यो दिन कहाँ गयो त फेरि?
त्यसो भए तपाईँको त्यो धर्म झाँक्रीहरूले जस्तो ढोगी पर्ना हो त यो?
अब म यो धर्म झाँक्री साक्री म केही नमान्ने मान्छे हो, सिधा भन्नुपर्दा चाहिँ होइन। म एउटा वैदिक सनातनी हिन्दू धर्म मान्ने मान्छे, विशेष गरी म भोलेनाथ पशुपतिनाथ मान्छु, किनभने सृष्टिकर्ता पनि उहाँ हो, संहारकर्ता पनि हो, भगवान्को भगवान पनि उहाँ हो होइन, सबै कुरा उहाँ हुनाले म मेन भक्त चाहिँ शिव भक्त हुँ। हेर्नुहोस् सिधा भन्नुपर्दाखेरि यस विषयमा जाँदाखेरि अब अहिलेको सरकार, अहिलेको राज्य जुन मन्त्री पदमा भएका यी पदीय मन्त्रीहरूले त देश र राष्ट्र राष्ट्रियता धर्मको लागि त आजसम्म केही गरेको चाहिँ मैले देखिनँ है। सिधै भन्नुपर्दाखेरि उनीहरू चाहिँ बास उनीहरू के को लागि चाहिँ उनीहरूले त्यति मन्त्री ऊ ठुला कुर्सीमा के को लागि गएको रहेछन् भने राति राति 12 बजे गोलमेल सम्मेलन भन्ने मिटिङ बस्ने र कसले कतिचोटि कहाँ बेचेर कति बाँडीचुँडी खाने अनि जनतालाई कसरी दुःख दिने र जनता 18 वर्ष नपुग्दै कसरी विदेशीलाई बेचेर चाहिँ रेमिटान्स खाएर हामी अगाउने, मैले त त्यही मात्रै देखेको छु सरकारप्रति।
तर तपाईँहरूले यति बेला राजाको पक्षमा जसरी वकालत गर्नुहुन्छ, राजाले पनि त हिजो जनताको लागि त्यति धेरै खुल्ला, त्यति धेरै स्वतन्त्रता दिएका थिएन त। त्यसलाई
मैले पक्नु स्वतन्त्रता दिएनन्, थिएनन्, दिएको थिएनन् भने देश बनेको थियो नि त। आज यही सरकारले स्वतन्त्रता दिने अनि यही सरकारले फेरि निरङ्कुश शासन लागू गर्ने।
त्यसो भए मन गुवाएर
आफूले दिएको अधिकारलाई त आफूले पनि मनन गर्न सक्नु पर्ने, हामीले दिएको अधिकार हो, उनीहरूले हाम्रो दिएको अधिकार पालना गरे भन्न सक्नु पर्यो सरकारले।
त्यो त अधिकार त दिनुभएको छ त, अधिकारभन्दा माथि चढिसकेपछि त पक्राउ गरेको हो।
माथि को चढाएछ, माथि को चढाएछ?
अहिले जसरी
अधिकारभन्दा माथि त स्वयं यिनै नेता छन् जो संविधानभन्दा पनि माथि टेकेर संविधान मान्दिनँ होइन, देशको सर्वोच्च मान्दिनँ भनेर चाहिँ आजका यी जुन अहिलेका प्रधानमन्त्री छन् उनीहरूले भनेको थियो नि, हिजो म यो संविधान मान्दिनँ, उनी आफैले बोलेका थिएनन् भने जनताले नमानिदिएको, गुरुले सिकाएपछि चेलाले, बाउले सिकाएकै त्यही छ त छोराछोरी जानुन् के भने कि
हो, यो बाउ छोरा भन्दा नि अहिलेको लफडा नातिबाजीको किन कहिलेसम्म देख्ने हामीले नातिबाजीको लफडा?
यो केही पनि होइन। अब एउटा उखान सुनेको थिएँ मैले मेरो हजुरबाबाट, जब मान्छे बुढो भएपछि अप्ठ्यारो सुन्छ अरे, गोरु बुढो भएपछि भिर खोज्छ भन्थ्यो क्या, मान्छे बुढो भयो न्यु खोज्छ अरे क्या। स्वयं त्यही भइरहेछ अहिले, राम्रो कुरालाई नराम्रो सुन्ने होइन, अनि न्यु मात्रै खोजिरहने भनेपछि त मैले के बुझेको छु भने कमिलाको पनि मर्ने बेला बहेडा पलाउँछ भन्थ्यो। अब उमेर पनि पुगेको मान्छे हो, सायद अब नेपालले बिदा दिँदैछ भन्ने बुझेको छु मैले चाहिँ।
तर त्यसो भन्ने हो भने त यति बेला एमालेका कार्यकर्ता अर्थात् अहिलेका सरकारको जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू त हाम्रो जतिको अहिलेको प्रधानमन्त्री जतिको कोही पनि हुनुहुन्न, राष्ट्रप्रेमी हो, देशभक्ति हो भनेर नारा पनि लगाइरहेका छन्,
अनि यिनीहरूले नारा किन नलगाउनु भने राज्यको सम्पत्ति पोषण मार्फत कार्यकर्ता बनेर मजासँग खाएर किर्न अगाएर अगाएर मोटाएर बसेको जनता, यिनीहरूले त्यति गुणगान पनि नगाउनु त, कस्तो कुरा गर्नुहुन्छ मजाले।
नुनको सोझो गरेका हुन्। तर नुनको सोझोले कहिलेसम्म हुन्छ? हामीले त भावी पुस्ता खोजिरहेका छौँ, तर एक पुस्ताको लागि मात्रै नुनको सोझो गरेर पुग्छ त?
तपाईँको कस्तो हुन्छ भने नुनको सोझोले 5 वर्ष त पालिए नि त उनीहरू, अर्को चुनाव नआउँछ उनीहरू पालिएनन्।
हो।
तपाईँको चुनावको 15 दिन अगाडि पछाडिको त्यो ब्रोइलर कुखुराको मासुमा तर्लङ्ग झोल हालेर चाहिँ गन्सुली चामलको भात डगार्छन् 15 दिन 15 दिन 30 दिन 15 15 30 दिनले 5 वर्षसम्म आफूले कति दुःख पाए, खाद्यान्नको सामान कति बढ्यो, तेलको भाउ कति तिरे, यो उनीहरूले हिसाब गर्छन्? गर्दैन। त्यही मार्फत त मेन झोला बोक्ने कार्यकर्ताले त पार्टीबाट पोषण भत्ता पाउने रहेछ। अनि गुणगान नगाएर के गाउनु त? कामै नगरी दुःखै नगरी मुख बजाएको भरमा उनीहरूको स्वास्नी छोरी घर परिवार जिन्दगी सबै चल्छ भने अनि पार्टीको बारेमा त्यति नबोलिदिउँ त।
तर त्यसरी मैले भत्तै पाएँ, मलाई चाहिँ अहिलेसम्म पार्टीले नै हेरेको भनेर कुनै कार्यकर्ताले बोल्नु भएको छैन, कसरी तपाईँ प्रमाणित गर्नुहुन्छ?
तपाईँ कार्यकर्ताले बोल्नुभन्दा नि महानगरपालिकाको जुन तपाईँको बजेट भाषण बजेट विनियोजन गर्ने बेलामा ए यहीँको एमाले 13 नम्बर वडा एमाले भनेन पोषण भत्ता चाहिन्छ मेरो पार्टी कार्यकर्तालाई भनेर डाइरेक्ट तपाईँहरूसँग भिडियो छैन, भिडियो हेर्नुहोस् त, खबर बुलेटिनमा गएर भिडियो हेर्नुहोस् त, डाइरेक्ट पोषण भत्ता मागेको भिडियो। अनि कस्तो कहाँ बोले भन्नुहुन्छ तपाईँहरू?
तर त्यस्तो हो भने त हिजो दुर्गा प्रसाईले पनि त खाएका थिए होला, भत्ता खाएका थिए होला, विभिन्न खालका आएका कमिसन खाएका थिए होला। आज के पुगेन आखिर दुर्गा प्रसाई?
केही नपुगेको होइन, अपराधको सीमा नागेको होइन, राज्यको सरकारको।
कसको, दुर्गा प्रसाईको कि सरकारको?
मैले भने नि हिजो सरकारले उमारेको बिरुवा हो नि, आफूले उमारेको बिरुवामाथि फेरि आफैले तातो पानी खर्याएर बिरुवा मार्न खोज्छ भने त्यो बिरुवाले के सही दिएर मरिदिनु पर्ने?
भनेपछि हिजो खाएको,
आफ्नो आँखाले देखेको छ नि, कति ज्यादती गरे, कति तहस नहस पारे, कति नदी नाला बेचे, कति भ्रष्टाचार गरे त दुर्गा प्रसाईको त आँखाले देखाएको छ कि जुन दिन नाति बाजे भएर अगाडि पछाडि बेन्चमा बसेर भात खान्थे।
अब आँखाले देखेको हो भने हिजो मासी चामलको भात सँगै खाएका हुन्।
मैले भनिसकेँ, भर्खर भने त तपाईँको सँगै खाँदै कुर्सीको अगाडि पछाडि बसेर खाने नाति बाजे हो। आज तिनै बाजे, दुर्गा प्रसाई त ती बाजेले रोपेको बिरुवा हो नि, त्यही बिरुवालाई चाहिँ नुन पानी उमालेर त्यही बिरुवा मार्छु भनेर लागि पर्छन् भने अनि बिरुवाले चाहिँ मार भनेर कहाँ थापिदिनु पर्ने? बिरुवाले देखेको गतिविधि जुन बाजेले गरेको अपराध होइन, भ्रष्टाचार दुनियाँ त त्यो बिरुवाले त सहन सकेन नि त, अनि आफू प्रतिकार गर्नु परेन?
अब अहिले जसरी उहाँले प्रतिकार गर्नुभएको छ, अब उहाँ के तपाईँलाई के लाग्छ त? साँच्चीकै भित्रै भित्रै सडाइन्छ त? तपाईँले भन्नुभयो जस्तै तातो पानी हालेर मारिन्छ त?
सक्दैन। नेपालमा कानुन हुनु पर्यो नि भाइ, सडाएर मार्नलाई त कहाँ छ कानुन? कानुन छ? यदि देशमा कानुन थियो भने देशको अवस्था यो हुन्थ्यो नै।
अहिले कानुन नभए कसरी, कुन आधारले समायो त?
त्यो त अहिले त यो त मैले सिस्टम भइसक्यो, चलन भइसक्यो। यो बोल्दा पनि फलाना बोल्यो त्यो क्यामेरा हेर गरेर लिएर आयो भने चाहिँ जस्तो मान्छेलाई पनि नसमाते कोही छ भने
चलनको कुरै सिस्टमकै कुरा गर्ने हो भने त
तपाईँको कार्यक्रम त्यही गौरा पर्वमा गएर भाषण गर्ने मान्छे समातेर त्यत्रो दिन लगेर त्यत्रो पैसा मान्छे समातेपछि त ढलोटी मार्फत त रासन खान पाइयो नि त सरकारले। फेरि दुर्गा प्रसादलाई केही समय अगाडि पनि समातेर थियो, 1 लाख लाखौँ रुपियाँ लिएर भनौँ न ऊ लिएर चाहिँ सरकारै अगाएको होइन, जरिवाना लिएर भने मान्छेसम्म एकजना बराबर 9,000 रुपियाँ खान पाउँछ, हामी जस्तो गरिब समाते पनि सरकारले, बुझ्नुभयो नि।
उहाँले त अहिले
अनि उनीहरू दुःख नगरिकन जनताले दुःख गरेको पसिना समातेर 2 दिन जेल हिरासतमा राखिदियो भरमा खान पाउँछ भने सरकारले किन नगरोस् क्या यति काम?
भनेपछि सरकारले खाना नपाएकै आधारमा यति बेला जनतालाई पक्रेको छ।
म एकदम सरकारलाई त बानी परिसक्यो जनता सोसेर खाने, बुझ्नुभयो। देश विकास गरौँ, कल कारखाना खोलौँ, केही लगानीहरू चाहिँ कल कारखानातिर लगाउँ, जनतालाई रोजगारी दिउँ, गरौँ खाउँ भन्ने सरकारसँग छैन। कसरी हुन्छ? 18 वर्ष नपुग्दै नागरिकता दिने, विदेश पठाउने, रेमिटान्स आउँछ, रेमिटान्स चाहिँ उसलाई किडनी फेर्ने, दमको औषधि खाने, मासु खाने, भात खाने, मासु चामल सबै त जुट्यो, जनताबाटै जुट्यो नि त। तर सबैभन्दा कमजोरी भने हामी जनता हो कि
यो सिस्टमको कुरा गर्नुभयो, तपाईँको श्रीमान पनि पक्राउ पर्नु भएको थियो, तपाईँले सम्भवतः त्यही 9000को कुरा गर्नुभयो होला।
होइन? त्यो मात्रै नभएर मैले त्योभन्दा बाहेक जुन सन्तोष भाइहरू समात्दा पनि त मेरै हातले ढलोटी तिरेर हिरासतबाट निकालेको हो नि त। जुन गौरा पर्वको 3 दिन पहिला समातेको थियो राजावादी सन्तोष, राजावादी सतीश, राजावादी तारा, यस्ता भाइहरूलाई चाहिँ गौरा पर्वको 3 दिन पहिला समातेको थियो नि त। भनेपछि मेरै हातले लगेर फेरि ढलोटी तिरेर चाहिँ निकालेर ल्याएको हो नि त उनीहरूलाई पनि। म आफ्नो व्यक्तिगततिर नगएर म त झन् एक वर्षमा तपाईँको 13 चोटि हिरासत गरेर चाहिँ ढलोटी निक्लेको मान्छे हो नि म पनि।
राजावादी अहिले सल्वलाएको हो, तपाईँले अघि भन्नुभएको जस्तै पखेटै पलाएको त राजावादीको।
नै राजावादीको पखेटा पलाएन, राजावादीलाई त गौरव लागिरहेछ, खुसी लागिरहेछ। राजा मारेर, राजा फालेर, राज संस्था नै फालेर व्यवस्था परिवर्तन गरेर ल्याएको व्यवस्थाले अहिले देश र जनतालाई तहस नहस बनाएको देश त अब कुन वादी चाहिँ हुने रहेछ त? कुन व्यवस्था सही रहेछ त? राजाको व्यवस्था सही रहेछ कि अहिले गणतन्त्रको व्यवस्था सही रहेछ त? जनताले छर्लङ्ग देख्न पाएको छन् नि त
त्यसो भए भोलि अर्थात् अबको यही महिनाको 7 तारिकको दिन अर्थात् 7 गतेको दिन जुन खालको आन्दोलन भनिरहेको छ दुर्गा प्रसाईको, त्यसमा राजावादीको समर्थन हुन्छ कि हुँदैन?
मजाले।
हुन्छ।
पार्टीविहीन कार्यक्रममा राजावादीको जहाँ पनि समर्थन हुन्छ, तर पार्टीलाई हुन्न है। तर पार्टीले पनि सही एजेन्डा उठाउनु पर्यो। राष्ट्र, राष्ट्रियता, धर्म, पार्टीको झन्डा बेचाएर देशको झन्डा बोकेर सडकमा आएर राष्ट्र, राष्ट्रियता र धर्म जनताप्रति पार्टी आउँछ भने हाम्रो पूर्ण समर्थन छ। तर देशको लागि है, फेरि कुनै पार्टी चुनावमा भोट माग्ने यता उता होइन, मात्र राष्ट्र, राष्ट्रियता र धर्म।
अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँले चलाउनु भएको पार्टी र तपाईँहरूले खोजेको एजेन्डा के फरक भयो? उहाँहरू पनि त राजा खोज्नुभएको छ।
नै यस्तो छ, उहाँहरूले राजा खोज्नु भएको छ, उहाँ चाहिँ राज संस्था भनेर जानुभएको छ। हामी चाहिँ अब शक्तिशाली राजतन्त्र भनेर लागि परेका छौँ।
राज संस्था र तन्त्रमा के फरक?
नै राष्ट्र संस्था भनेको चाहिँ कार्यकारी प्रधानमन्त्री राखेर चलाइने भयो। शक्तिशाली राजतन्त्र भनेको चाहिँ जुन 47 सालको संविधानसँगै गयो क्या, हामीले त्यो खोजिरहेको छौँ क्या होइन।
ए
तर सम्भव नहोला, तर अभिभावक एउटा चाहिन्छ, तर अभिभावक चाहिँ राजा चाहियो क्या। हाम्रो त मागै त्यही हो, राजा चाहियो। जसको कस्तो हुन्छ भने तपाईँको मान्छेले भन्छन् ए राजाको पालामा चाहिँ बाउ छोरा नाति प्रक्रियामा गयो, उनीहरूको मात्रै सन्तान राजा हुनुपर्ने, हामी जनताको छोराछोरी हुन नपाउने भन्ने कुरो छ नि। अब अहिले जनताको छोराछोरी चाहिँ अब वडाबाट उठेछन्, वडा अध्यक्ष, उपाध्यक्ष, मेयर, दुनियाँ जनताको छोराछोरी भए नि। अब अहिले जनताले देख्यो होला नि त, जनताको छोराछोरीले पद पाउँदा, जनताको छोराछोरीले देश चलाउँदा कुन हालत हुँदो रहेछ भनेर त। तर राजाले देश चलाउँदा कस्तो हुन्थ्यो भने मेरो बाउले देश चलाएर त्यो देश मलाई जिम्मा दिँदाखेरि बाउले के भन्नुहुन्थ्यो, मैले मेरो देश चाहिँ छोरालाई जिम्मा लाउँदैछु, यो देश मैले बिगार्दिएँ भने मेरो छोरालाई बनाउन गाह्रो पर्छ र मैले नै सपार्नु पर्छ र मेरो छोराले पनि भोलि त्यसै गरी सपारेर लान्छ भन्ने चाहिँ राजामा एउटा जिम्मेवारीपूर्ण काम हुन्थ्यो कि।
अहिलेको नेतामा त्यो जिम्मेवार देखिएन।
अह छैन। अहिले त तपाईँको 5 वर्ष हो, 5 वर्षमा कति लुट्न सक्ने लुट्ने हो, 5 वर्ष पछाडि कुन पार्टी आउँछ, कसले खान्छ, उसले पनि लुट्ने हो। कहाँ छ त देशप्रतिको जिम्मेवारी?
तर लुट्नेको पनि सीमा होला नि। अब बाजेले लुट्यो, भोलि अर्को बाजेले लुट्दै गर्दा देश खोक्रो भयो भने पछिल्लो पुस्ताले
अनि नै देशमा बाँकी के छ त भने यदि केही गरी तपाईँको सन्तान जन्मियो भने तपाईँको सन्तान चिया गरेर भुइँमा खस्न नपाउँदै 80, 82, 90 हजार रुपियाँ ऋण बोकेर जन्मिन्छ।
त्यसो भए राजाको पालामा चाहिँ ऋण थिएन त जनतालाई?
देशमा के छ त? के थियो? के थियो? र राजाको पालामा के थियो?
आज आखिर जनतालाई ऋण थिएन भने किन जनताले चाहिँ राज संस्था फालेर गणतन्त्र लोकतन्त्र
स्वतन्त्रता। उनीहरूले स्वतन्त्र चाहथे, के न हुन्छ होइन। त्यतिखेर त व्यवस्था परिवर्तन गर्दा त अब प्रचण्ड, हाम्रै प्रचण्डले भनेका थिए, के भनेका थिए, ए धनी गरिब बराबर बनाइन्छु, जातभात पक्षपात हुँदैन, जातभात एकाम्य गराउँछु, दुनियाँ आश्वासन दिएका थिए नि त जनताले। तर जनता के भन्थ्यो, ओहो हो रहेछ क्यारे, कोही अलिकति राम्रो बन्न चाहन्छ भने राम्रो बाटो जान खोज्छ क्या।
हो।
तर आज तिनै जनता कुरकुरोमा हात लगाएर थुक्क भन्ने पनि तिनै जनता बनिदिए क्या।
तर अझै पनि माओवादीले त हामीले जे गर्यौँ त्यो राम्रो गरेका छौँ, अझै पनि हाम्रो सरकार बनाउन देऊ, हामी परिवर्तन गर्छौँ भनेर त बोलिरहेका छन्।
नै हो पक्नु। माओवादीलाई म एउटा कुरा के भन्छु भने हो, व्यवस्था परिवर्तन गरे, राजतन्त्र फाले, राज संस्था फाले, व्यवस्था परिवर्तन गरे होइन। अब गणतन्त्र ल्याए, गणतन्त्रमा पनि नराम्रो थिएन, गणतन्त्र शासन ठिक थियो, तर गर्न सकेनन् नि त। ल्याउन त ल्याए, तर खोइ त सिस्टममा आयो त आएन नि त। ल्याउन खोजेको हो तर परिवर्तन गर्न सकेनन्, किनभने यिनै पार्टीले चाहिँ दिएनन् प्रचण्डलाई पनि अगाडि बढ्न। एउटा प्रचण्डको राम्रो पक्ष म के भन्छु भने प्रचण्डलाई मैले पनि हजारौँचोटि गाली गरेको छ हेर्नुहोस् होइन, ए यो हत्यारा हो, यो ज्यानमारा हो होइन, यो भ्रष्टाचारी अपराधी, हजारौँचोटि मैले पनि गाली गरेको छु। तर जति गाली गरे पनि प्रचण्डले जनताप्रति आक्रोश देखाएको छैनन्। उनीसँग एउटा धैर्य धारण गर्ने शक्ति छ है, जुन अहिलेको प्रधानमन्त्री जस्तो होइन फेरि होइन। उनको शासन जति मान्छे मारे दुनियाँ गरे त्यो आफ्नो ठाउँमा छ, तर एउटा सहन सक्ने क्षमता र शक्ति चाहिँ छ प्रचण्डसँग फेरि।
तर हिजो जसरी 17,000 मारेको आरोप लागेको छ, 5,000 स्वीकार गर्दा पनि उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। तर एकजना व्यक्ति यति बेला केही रकम ठगेकै आरोपमा रासपाका सभापतिलाई त पक्राउ गरियो नि।
यस्तो मैले भने त भाइ अघि नै, अब जुन मेन कुर्सीमै बस्ने मान्छे अब भनौँ न सरकारमै ऊ छैन, कानुन छैन देशमा, जसले अब अहिले त यहाँ त एकतन्त्रीय शासन भइरहेछ, जुन एमाले काङ्ग्रेसको बहुमतको सरकार छ, उनीहरू राणा शासनभन्दा पनि उग्र बनेका छन् क्या। तपाईँको मैले भने बोलेको भरमा लगेको छ। अब उहाँ जापान पुगेर एउटा गरिबको छोराले जापान पुगेर काम गर्दै गर्दा गरिबको छोराले 23,000 समथिङ उहाँको चाहिँ पैसा तिरी भनेर मैले एउटा भिडियो हेरेको थियो, जुन प्रधानमन्त्रीले बोले बापत होइन, एउटा गरिबको किसानको छोरो हो। यदि उनी राष्ट्र राष्ट्रिय जनताप्रतिको साँच्चीकै प्रधानमन्त्री थिए भने बाउलाई कहिले काहीँ छोराले गाली गर्छ के उसले मार्नै पर्छ, उसले मोर भन्यो भने केपी ओलीलाई कसैले मार्दा पनि मार्दैन र हामीले मोर भन्यो भने केपी ओली मर्दा पनि मर्दैन क्या। यदि नेता भइसकेपछि जनताको आलोचनालाई पनि सहन सक्ने क्षमता हुनुपर्छ क्या नेतासँग। भने एउटा गरिबको छोरालाई त्यो अवस्थामा त्यहाँ त्यत्रो पैसा तिराइदिए, त्यो जायज हो सरकारको? यस्तो सरकार हुन्छ यो?
तर उहाँले त निकै नराम्रो अभिव्यक्ति दिनुभएको हो नि, एउटा देशको प्रधानमन्त्रीलाई घेरेर मारौँ, आज मार्यो भने हामी भोलि सफल हुन्छौँ,
यो पक्रो नै अभिव्यक्ति दिँदाखेरि प्रधानमन्त्री भनेर तोकेर दिएको छ।
त्यो त छैन। तर त्यहाँ त उहाँ बाहेक अरू जानुभएको थिएन, जसरी एउटा तामझामको साथ।
अनि नाइन त्यहाँ हजारौँ मान्छे थिए, न ग्याममा इन्डियालाई नेपालले मारौँ भनेको थियो कि ग्याम मारौँ भनेको थियो कि, उसले त केपी ओली प्रधानमन्त्री मारौँ त भनेको थिएन नि।
त्यो त थिएन।
कागले कान लयो भनेर कागको पछि कुद्ने होइन नि त, आफ्नो कान समातेर बस्ने हो क्या। प्रधानमन्त्री जस्तो एउटा यत्रो सिङ्गो नेपालको जिम्मेवारी वहन गरेर बस्ने मान्छेले कागले कान लयो है प्रधानमन्त्रीको भनेर काग पछि प्रधानमन्त्री कुद्ने होइन नि त। मेरो कान छ कि छैन भनेर पहिला कान छाम्ने हो नि त।
कामकै कुरा गर्ने हो भने त त्यो के बोलिरहेको छ त्यसको पनि त छानबिन हुनुपर्थ्यो होला। त्यहाँ बुझिन्छ त उनले नाम नले ठिक छ, तर प्रधानमन्त्री बाहेक को गएका थिए देश जनताको लागि, उनको भाष्य के थियो, त्यहाँ प्रधानमन्त्री जानुभएको छ, उहाँमाथि लक्षित थियो, त्यही ढङ्गबाट उहाँले बोल्नु भएको त प्रश्न देखिन्छ त।
ए भाइ हजारौँ थिए त। नाइन सरी, गलत गलत एकदम गलत हो होइन।
कसरी गलत?
मैले प्रधानमन्त्री म एकछिन।